भन्न मिल्छ भन्न मिल्दैन भन्नुभयो नि, ठ्याक्कै कहाँ कहाँनिर सरकारले सम्बोधन गर्ने जस्तो देखियो र कहाँ कहाँनिर हाम्रो मागमा मिड पोइन्ट भनेर त्यसको अलिक स्पष्ट अलिक खुलस्त पार्नु गरेर राम्रो हुन्थ्यो नि। कुन कुन कुरा चाहिँ सरकारले सुन्न माग्छ?
होइन, यस्तो हो कि त्यो के भन्छ, अहिले मैले भने नि ऐन कानुन बनाउने भन्ने कुराहरू छ। ऐन कानुन बनाउने कुराहरू बनाउँदाखेरि अहिले भएको मौजुदा ऐन कानुनहरूलाई हेरेर चाहिँ त्यो अनुसारको चाहिँ मिल्ने, त्योसँग नबाजिने भन्ने कुराहरू, त्यस्तो कुराहरू हुने रहेछ। त्यस कारणले ऐन कानुनको कुराहरू त्यसमा हो। र ऐन कानुन गर्नलाई त निकै त्यो जान्ने मान्छे एक्सपर्ट, हाम्रो तर्फबाट पनि ऐन कानुन जान्ने एक्सपर्ट अब खटाएर त्यहाँ राख्नुपर्छ, अनि उहाँहरूले पनि बनाउनुहुन्छ। र त्यो एउटा कुरा त्यो भयो। जहाँसम्म त्यो बजेटको कुरा छ, बजेट पनि त्यो छुट्याउनलाई पनि फेरि नियम कानुन नै चाहिन्छ। बिना त्यसै त्यत्तिकै मुखले बोलेर ल यति त हुनु, यति राख्ने भन्ने त हुँदैन। अब त्यो बजेट राख्दाखेरि उहाँहरूको भनाइ के हो भने यो हाम्रो अधिकारभित्र पर्दैन। हामी उहाँ के हो भन्दाखेरि वार्ता टोलीको सबै सचिव र सहसचिव स्तरको मान्छेहरू भएको हुनाले यो कुरा चाहिँ यसको सम्पूर्ण अधिकार संसदलाई हुन्छ। किनभने आखिरमा बजेट पास गर्ने त संसदले हो, हाम्रो अधिकारभित्र क्षेत्रभित्र पर्दैन भन्दाखेरि हामीले के भनेको छौँ, नडराउनुहोस्, क्षेत्र अधिकारभित्र नपर्ने भए पर्ने बनाउनु पर्छ भन्नेसम्म हामीले उहाँहरूलाई वचन दिएछौँ। उहाँहरू चाहिँ आफूले जस्तो कुनै पनि भनौँ न, कर्मचारीहरूले आफूले आफ्नो अधिकारले नभेट्ने कुरा गर्दै गर्दैन के। यात्री मोटरसाइकलले किन अहिलेसम्म चाहिँ त्यो उपाएन भन्दाखेरि त्यो कर्मचारीहरूले आफ्नो अधिकारले भेट्ने कुरा त्यो नियमले नदिएको कुरा गर्दै गर्दैन। त्यस कारणले कर्मचारीहरूले आफूले गर्न सक्ने सम्म त गर्छ, नसक्ने कुरालाई उनीहरू डराउँछ। त्यही हो, त्यहाँभन्दा अरू कुरा होइन।
भोलिको दिन भोलि चाहिँ वार्ता सफल हुन्छ भनेर कतिको विश्वास हुनुहुन्छ?
अब भोलि तयार गरेर आउने भनेको छ होइन, किनभने आज चाहिँ हतार हतारमा गरेको हो क्या। आज चाहिँ जस्तो 2 बजे म गएर ल आज नै के अरे उस गर्ने वार्ता गर्ने भनेर ल बेलुकासम्म 5 बजेसम्ममा हामी चाहिँ के अरे एउटा टिम बनाउँछौँ र आज नै गरौँ भनेर पहिलोपटक जाँदाखेरि त्यति सल्लाह गरेर आएको, ल आज नै गरौँ ठिकै छ भनेर चाहिँ गरेको हो पहिलोपटक सल्लाह। अनि उहाँहरूले पनि हतार हतारमा चाहिँ 5 बजेभित्रमा त सल्लाह गरेर उनीहरू वहीँ आइसक्यो। त्यस कारणले हतार हतारमा भएको हुनाले सायद उनीहरू पनि अलिकति तयारी थिएन कि भन्ने कुरा हो। अब कति प्रतिशत चाहिँ आशा छ भन्ने कुरा त त्यो त्यसरी भन्नु हुँदैन। किन भन्दाखेरि त्यही हो, दुईवटा कुरा, आफ्नो अधिकारभित्र परेन भने उनीहरूले गर्दैन। अब त्यसको लागि चाहिँ संसदमा जाने पोलिटिकल कुरा आउँछ, राजनीतिक कुरा आउँछ। अब त्यसमा राजनीतिज्ञहरूको लाई पनि आवश्यक पर्यो भने ल्याउनु पर्छ भन्ने चाहिँ हाम्रो फिलिङ हो। सकेसम्म त्यो सचिव सहसचिव त्यो टिमले चाहिँ गर्ने भयो, भएन भने अब नेताहरू मन्त्रीहरू अब को हुन्छ, नेताहरूलाई पनि ल्याएर पनि कुरा गराइन्छ। अबको वार्ता ल है।
जोस आज 3 घन्टा लामो वार्तामा ग्रिन सिग्नल पाउनु भएको छ, त्यसरी बुझ्दा हुन्छ?
वार्ता भोलि 3:30 बजे हुन्छ भनेकै ग्रिन सिग्नल त हो नि, त्यसलाई चाहिँ रेड सिग्नल भन्न मिल्दैन। रेड सिग्नल भनेपछि त भोलि वार्तै हुन्न भन्ने हुन्थ्यो होइन कि कसो?
मागहरू सम्बोधन हुन्छ भन्ने।
एउटा लास्ट क्वेसन है, लास्ट क्वेसन है, म एउटा लास्ट क्वेसन गर्छु। सरकारलाई तपाईँ सरकारसँग माग राखिरहँदा यो संसदको कुरा छ भन्नुभयो नि, सरकारसँग त अलरेडी बहुमत पाएको सरकार हो नि त, त्यो सरकारले चाहेको खण्डमा त उसले संसदबाट पारित त मजाले गर्न सक्छ। तर तपाईँलाई संसदको यो हाम्रो अधिकार होइन, संसदको क्षेत्राधिकारमा पर्नु भनेको चाहिँ यो हामीलाई गुमराह पार्न खोजेको, भ्रम पार्न खोजेको जस्तो लाग्दैन तपाईँलाई?
होइन, हामीलाई गुमराह पार्न खोजेको होइन, उनीहरूले आफूले गर्न नमिल्ने आफू चाहिँ आफूले बचाउन खोजेको हो के।
सरकारलाई त अलरेडी बहुमतको समर्थन छ नि त।
कर्मचारीले कहिले पनि गर्दैन। हेर्नु, कर्मचारीले आफूले नगर्ने काम, आफ्नो अधिकारले नदिने काम कहिल्यै मरे काटे गर्दैन। त्यस कारणले उनीहरूले गुमराह गर्न खोजेको होइन, आफूले गर्न नमिल्ने भएर नगरेको भन्ने चाहिँ भनेकै हो। र जहाँसम्म त्यो कुरा छ हामीले पनि विश्वास हो। मलाई अनुभव छ क्या, कर्मचारीले आफूले नगर्ने कुरा, नसक्ने कुरा गर्दै गर्दैन, आफूले आफूलाई अधिकारको नभएको कुरा उनीहरूले गर्दै गर्दैन। किनभने भोलि माथिबाट टोकाइ आउँछ नि, कसरी गरिस् तैँले, तेरो अधिकार नभएको कुरा कसरी गरिस् भनेर माथिकोले भनिहाल्छ त। भन्दैन?
अब सर पनि थाकिसक्नु भएको छ आजका लागि। अब
हाम्रो आन्दोलन जारी छ त्यसो भए
जारी छ त, अघि नै भने त।
हाम्रो आन्दोलन जारी छ।
संविधान संशोधन गर्न परे पनि हामी पछाडि
जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
संशोधन गर्न परे पनि हामी पछाडि हट्नेछौँ।
जारी छ, जारी छ।
गरेर लेखेर हामी अगाडि बढ्नेछौँ।
हेटौँडाबाट आइपुगेँ भर्खर दाजुको यही कार्यक्रमको लागि भनेर बिचमा पानीले पनि अलिकति डिस्टर्ब गर्यो होइन।
हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर।
म हजुरलाई एउटा प्रश्न मलाई
हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर।
अब भोलिको वार्तापछि
ल यति भन्दै
म एउटा प्रश्न हजुरलाई सोध्नु मन छ मलाई होइन। जस्तै मैले चाहिँ सोध्न खोजेको, हजुर त एउटा भनौँ न आफ्नै लेभलबाट पनि प्र्याक्टिस गरिरहनु भएको, आफ्नो सम्पत्ति पनि लगानी गरेर चाहिँ युवाहरूलाई माथि ल्याउनुपर्छ, देशमै केही चाहिँ सृजनात्मक काम गर्नुपर्छ भनेर लागिरहनु भएको मान्छे आज राज्यको कारणले गर्दाखेरि, राज्यले गलत निर्णय गर्नुको कारणले अथवा समयमा नै नीति निर्माण नगरिदिएको कारणले तपाईँ जस्तो मान्छे त सडकमा आउनु परेको अवस्था छ। यस्तो हुँदाखेरि तपाईँलाई आत्मामा चाहिँ के लाग्छ, म जस्तो मान्छे जो आविष्कार गरेर बस्नुपर्ने, सिर्जना गरेर बस्नुपर्ने, सडकमा उत्रिनु पर्ने दिन आयो, अब हामीले केही गर्नै पर्छ होला, अथवा हामी जसको विरुद्धमा आज नारा लाउँदैछौँ, जसको लागि चाहिँ हामीले चाहिँ भनौँ न नीति नियम बनाउनु पर्यो है, यस्तो गर्नु पर्यो, जस्तो यात्रीको उदाहरण दिनुभयो तपाईँले होइन, गर्दैछौँ, त्यो मान्छे पनि आज हजुरले उठाउनु भएको माको पक्षमा हुनुपर्ने मान्छेहरू हो नि, तर उहाँहरू किन विपक्षमा हुनुहुन्छ जस्तो लाग्छ? अथवा तपाईँ जस्तो मान्छेलाई यहाँ आउनु पर्ने अवस्था किन आयो होला?
जागिर खाएको भएर उनीहरू पनि जनता जस्तै भएको भए फेरि हाम्रै जस्तो गर्थ्यो। त्यो उनीहरू त जागिर खाएको हो नि, हो कि न?
हजुर,
त्यही भएर त्यो त्यति सजिलो उनीहरूलाई गाह्रो पर्ने कारण त्यो हो क्या।
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ यहाँ आउनु पर्दा कस्तो लागिरहेछ दाइ?
नत्र मलाई त के लागेको छ, म त यो जुन जति काम गरिरहेको छु मलाई चाहिँ केही जस्तो पनि लाग्दैन है। गर्ने हो, जिन्दगी बिताउने हो, केही गरे पनि समय बित्छ, केही नगरे पनि समय बित्छ। अब बित्ने समय त्यसै बिताइदिने हो, जे जे पाउँछ त्यो गरेर बिताइदिने हो, त्यही हो।
हस्, thank you दाइ।
अब आजका लागि
हस् हस् दाइ, हस् हस्, thank you.
धेरै धेरै धन्यवाद सबैजनालाई, एकबद्धताको लागि धन्यवाद। आज पोखरा, वीरगञ्ज लगायतका स्थानमा पनि युवाहरूले विज्ञान र प्रविधिको लागि जुन एकबद्धता जनाइदिनु भयो र सम्पूर्ण देशवासीहरूमा र सम्पूर्ण देशैभरिका सबै 77वटै जिल्लामा महावीर पुनको लागि र महावीर पुन सरभन्दा पनि मुख्यतया यो देशको सोच र देशको विज्ञान र देशको भविष्यका लागि आवाज उठाइदिनु होला। भोलि 3:30 बजे मिटिङ छ। आजको बैठकमा मुख्यतया भन्नुपर्दाखेरि बजेटको 1% बजेट छुट्याउने कुरामा चाहिँ मेन रहेको छ। महावीर सरका मागहरू ठुला केही पनि छैन, गाह्रो केही पनि छैन, त्यो पनि 1% बजेट छुट्याउनु कसैको लागि पनि गाह्रो कुरा हो जस्तो चाहिँ लाग्दैन र हुँदा पनि होइन, किन भन्दा ग्लोबली प्र्याक्टिस त्यस्तै छ। त्यही भएर सबैजनाले देशैभरिबाट आवाज उठाइदिनु होला र देशैभरि बुटोल लगायतका जति पनि साथीहरू हुनुहुन्छ त्यहाँ पनि यो भोलि एक दिनको लागि आन्दोलन गरिदिनु होला र देशैभरिका साथीहरूलाई र काठमाडौँवासीहरूलाई भोलि बिहान एक दिन अन्तिम दिन हो, आइदिनु होला र विज्ञान प्रविधिसँग सम्बन्धित आज इलेक्ट्रिक गाडीहरू लिएर, इलेक्ट्रिक कुराहरू लिएर आउनुभएको छ। भोलि हजुरहरूले बनाएका ड्रोन, क्यालकुलेटर, मोबाइल केही पनि छन्, नेपालमा बनेका सेटेलाइट, रकेटदेखि केही पनि छन् भने यहाँ ल्याइदिनु होला। किन भन्दाखेरि देशले बुझ्न जरुरी छ। हाम्रो चेतना, हाम्रो चाहिँ यो एउटा चेतना जगाउने हो कि विज्ञान प्रविधि आवश्यक छ भनेर सरकारलाई सँगसँगै जनताले बुझ्न र बुझाउनु जरुरी छ। सबैले बुझिदिनु होला, बुझाइदिनु होला र एकबद्धता प्रकट गरिदिनु होला। धन्यवाद।